आज 2081 असार 16 गते, 16 गते होइन सरी, आज कति गते हो? आज 2081 साल असार 12 गते। हिजोभन्दा आज नानी भत्तै बढेछ है। अब हिजो अस्ति चाहिँ हरिकीर्तन गर्ने ठाउँ अलि तल थियो, या आरती गर्ने ठाउँ अलि तल थियो, अहिले यता माथि सरे हो कि कसो हो कि यही हो कुनै यही हो कि के हो? जे होस्, हिजो अस्ति भन्दा नारायणी एकदम बढेको अवस्था छ। हरि आरती गर्ने मोटामोटी तयारी गर्दै रहेछ। आज दिउँसोको पानीले अलि शीतल पनि छ। आज म त्यो वाकिङ ट्र्याक छोडेर अलिक नारायणी किनारतिरबाट हिँडिरहेको छु। नारायणी चाहिँ हिजोभन्दा आज चाहिँ राम्रै बढेको छ, गजब बढेको छ। सधैँ यस्तो भइराख्यो भने गजब कति राम्रो हुन्थ्यो, यत्तिकै भइराख्यो भने कति राम्रो हुन्थ्यो होला। कस्तो मनोरम दृश्य छ है। अब वाकिङ गर्नलाई यतापट्टि जुन बनेको छ भरतपुर महानगरपालिकाकै पहलमा यो जुन सिँढी बनेको छ, स्टेप बनेको छ, त्यो स्टेप स्टेपबाट हिँड्ने भइहाल्यो। ल घुँडा दौडिरहेको छ। राम। म एकछिन क्यामेरा समातेर अगाडि बढिरहेको छु। म हिजो अस्ति चाहिँ वाकिङ ट्र्याकबाट हिँड्थेँ, आज चाहिँ अलिकति नारायणी किनारबाट हिँड्न मन लागेर नारायणी किनारतिरबाट हिँडिरहेको छु। त्यो स्टेप रमाइलो छ। कमसेकम हिँड्नलाई मैले यो खालि ट्र्याक मात्र युज गरेँ, तर यताबाट हिँड्न पनि मजा आउने रहेछ। यताबाट हिँड्दाखेरि चाहिँ एउटा छुट्टै आनन्द छ। नारायणीको चिसो हावा ठ्याक्कै आउने रहेछ। मैले हिजो अस्ति खिचेको भिडियोमा चाहिँ उता माथि के अरे गौरेश्वर मन्दिर पुगेपछि मात्रै यसो यस्तो चिसो हावा आउँछ भन्थे, यहाँ चाहिँ यहीँबाट आउने रहेछ। तर यो जसरी यो मोटरसाइकल आइरहेको छ एकदम गलत कुरा हो। यसलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्ने अपिल, भन्ने निवेदन सम्बन्धित निकायले सुनोस्, ध्यान आकर्षण होस् सम्बन्धित निकायको भनेर म अनुरोध गर्न चाहन्छु। मान्छेहरू छ, मजासँगै छ, तर हिजो अस्ति जस्तो छैन कि। हिजो अस्ति त प्रचण्ड गर्मी भएको हुनाले पनि मान्छे शीतलको लागि नारायण किनार आउने गर्थ्यो। आज दिउँसो पानी परेको हुनाले त्यति धेरै गर्मी छैन। गर्मी भएको मान्छे अलिक कम हो कि त्यही पनि मान्छे छ, मान्छे छ। यी गुरुहरू यसरी हिँड्नु भएको छ। कमसेकम यो हिँड्नलाई यो केही नभए नि 12-15 फिटको चौडाइ यो बाटो जस्तो पेटी जस्तो बनेको छ। यो पनि एकदम मनोरम एउटा सुविधा र एकदम राम्रो पक्ष हो। यो स्टेपको माथि कमसेकम 12देखि 15 फिटसम्मको। ल नमस्ते, नमस्ते, नमस्ते। एक स्टेप, दुई स्टेप, तिन स्टेप, 4, 5, 6, 7, 8 स्टेप त्यहाँ जुन देखिएको छ के अरे अहिले 8 स्टेपै होला। ल यसरी क्यामेरा टिकटक बनाउने, ल हेर्नु यी सबै टिकटक बनाइरहेछ। अब त म सधैँ उताबाट हिँड्थेँ, अब यताबाट हिँड्नु पर्ला। यताबाट हिँड्नु मजा आउने रहेछ, यताबाट हिँड्दा छुट्टै आनन्द रहेछ। ल उता वाकिङ ट्र्याकबाट हिँड्नुपर्छ भन्दा वाकिङ ट्र्याकभन्दा ठुलो साइज छ नि यो त। वाकिङ ट्र्याक त जम्मा 2 मिटर जति हुन्छ, यो त केही नभए नि 4-5 मिटर चौडाइमा छ यो। मान्छेहरू चाहिँ छ, जे होस् मान्छेहरू चाहिँ छ। नारायणी नारायणगढ बजारले पाएको एउटा गड गिफ्ट सम्पदा हो।
यसलाई, यो धरोहरलाई नारायणवासीले, भरतपुर महानगरपालिकाले, यो भरतपुर महानगरपालिकाकै सम्पदा हो। यो नारायणगढ मात्र नभइकन चितवनकै सम्पदा हो। यसलाई संरक्षण गर्न सबैको कर्तव्य हो। विशेष गरेर यो भरतपुर नगरपालिकाले यसमा चाहिँ बजेटहरू ल्याएर यसलाई विकासको योजनाहरू ल्याओस् र कार्यान्वयन गरोस्। अझ त्यो पहिलाभन्दा त कता कता कहाँ यसरी हिँड्नुहुन्थ्यो र, कहाँ यस्तो स्टेप थियो र, सम्भवै थिएन। यस्तो राम्रो स्टेपहरू बनाइदिएको छ। यसको लागि चाहिँ भरतपुर महानगरपालिका धन्यवादको पात्र छ, धन्यवाद दिनैपर्छ। अझ पनि भारी योजनाहरू होला, पक्कै पनि यतिमै सीमित त होइन होला। नारायणी बेसरी बढेको छ, भारी योजनाहरू अझ पनि पक्कै होला। अब त्यो सिमेन्टीको ट्र्याक मोटामोटी यहाँ दैन भयो। अब म चाहिँ यहाँबाट चाहिँ वाकिङ ट्र्याकतिर के छ होला, वाकिङ ट्र्याकतिर यसरी मोटरसाइकल यहाँसम्म मोटरसाइकल ल्याइन्छ, के भन्ने, कसले भनेर मान्ने। यसरी अब म यसरी यतातिर लागेँ। अब यतातिर लागेर ऊ मोटरसाइकल दौडिरहेको छ वाकिङ ट्र्याकमा, के कुरा गर्ने र, यो विडम्बना हो। जबसम्म एउटा ल एन्ड अर्डर भन्ने कुरा कडाइ हुनुपर्छ भन्ने लाग्छ। जस्तो विकसित देशमा पनि ल एन्ड अर्डर एकदम कडा हुन्छ र त्यहाँ बल्ल विकास भएको हुन्छ। अब बेलायतमा गएँ, अमेरिकामा गएँ, अब नो ट्राफिक भन्ने ठाउँमा मोटरसाइकल यसरी सवारी साधन हाल्नै पाइँदैन अनि राख्नै पनि पाउँदैन, राख्यो भने जरिवाना हुन्छ, ट्राफिक ल्याएर चिठी टाँसिदिन्छ गाडीमा। अब वाकिङ ट्र्याक समातेँ मैले। यहाँबाट फेरि मैले क्यामेरा फेरि जोड्न चाहेँ। यो अस्ति मैले भनेको थिएँ, सानो यहाँ क्याफे छ, पानी ओर्लिएको हेर्नुहोस्, यसरी पानी ओर्लिएको छ, यसरी बढेको छ, गजब बढेको छ। ल हेर्नुहोस्, यसो छेउमा बसेर आनन्द लिइरहेको छ भाइ बहिनीहरू। नारायणी यस्तो बढेको छ। मैले यो खिच्नुको अर्थ देश विदेशमा अब स्वदेशमै नारायणगढै नै भनौँ न, किन नारायणगढ, किन विदेशको कुरा गर्नु पऱ्यो र, किन काठमाडौँको कुरा गर्नु पऱ्यो र? नारायणगढै बसेर पनि नारायणी किनार नआउने, आउन नभ्याउने, नआउने आदरणीय व्यक्तित्वहरूलाई म यो भिडियो कमसेकम हेरोस् भन्ने चाहन्छु। उहाँहरूले पनि नारायणी, ओहो आज त झन् कस्तो गजब बढेको छ। मैले अघि नै भने तल नारायणी बढेकै छ भनेर। ल हेर्नु त, आज त स्वाट्टै बढेको छ। आज दिउँसो पनि पानी पर्यो, आज राति पनि पानी पऱ्यो कि जस्तो लागिरहेको छ, बौला छ पानी। अब दिन प्रतिदिन एकदमै नारायणगढमा गर्मी थियो, मनसुन चाहिँ अब नारायणगढमा आएको जस्तो लागिरहेछ। यसरी यहीँसम्म आइसकेको छ पानी, गजब। अब त एउटा मात्रै स्टेप देखियो, विशाल छ। यो जुन सिमेन्टीको ट्र्याक चाहिँ हाम्रो चाहना चाहिँ यो ट्र्याक चाहिँ सिधा गरेर कप गरेर एकदम गएर सिधा गएर ऊ त्यो बत्ती बलेको त्यो ढुङ्गासम्म जुन बत्ती बलिरहेको छ त्यहाँसम्म यसरी नै जानुपर्छ भन्ने लागेको हो। यसरी गर्दाखेरि नारायणगढ बजार सुरक्षित पनि हुन्छ र यहाँ नारायणीमा आउने यात्रुहरूलाई, यहाँ चाहिँ दर्शन गर्न आउने मान्छेहरूलाई सहज पनि हुन्छ। नारायणी हेर्नु त समुद्र जस्तो देखिएको छ अहिले त, भयङ्कर। छाल पनि माथि आउँछ बेला बेलामा, लौ माथि आउन खोजिरहेको छ। यत्रो ठुलो नारायणी भएको छ, विशाल भएको छ। आज अलिक घरबाट 10 मिनट जति अगाडि निस्किएको हुनाले मैले यो मनोरम दृश्यलाई मैले भिडियोमा क्याप्चर गर्न पाएँ। हिजो अस्ति भन्दा बढ्या होइन त बाबु यो नारायणी?
बढेको अङ्कल, बढेको।
है बढेको है, बढ्या मजासँग बढाएको छ। यस्तो छ यो तलबाट हिँड्ने गर्थेँ म, तलबाट हिँड्ने ठाउँ नै छैन अहिले। ए यहाँसम्म आएछ, यहाँसम्म त आउँदै आउँदैन थियो पानी। अब भोलि पर्सि अब रेगुलर पानी पर्न थालेपछि झन् कति आउने हो।
गजब छ, रमाइलो छ। अब यो पानी ओभर पानी त्यो ड्याम त बनाएको रहेछ यहाँबाट, यो बनाए पनि यहाँ माथि त ओभरल्याप भएर आउँछ होला पानी, तर यसले चाहिँ यो सिमेन्टले चाहिँ सेभ गर्छ होला। माथि गौरेश्वर मन्दिरसम्म पुगेर फर्किने क्रममा फेरि म वाकिङ ट्र्याकबाट तल झरेर नारायणी किनारतिरै लाग्न चाहेँ। त्यहाँ अलिकति रमाइलो लाग्यो हिँड्नलाई। त्यहाँ यो अलिकति यो दुइटा त्यो सिमेन्टीको ट्र्याकमा र यो सिमेन्टीको ट्र्याकको कनेक्सन हुनुपर्ने के, रमाइलो हुन्थ्यो क्या। यसरी यो ढुङ्गामा बगरमा हिँड्नु पर्दैन थियो, छुट्टै मजा हुन्थ्यो फेरि त्यहाँनिर। यताको ट्र्याकमा फेरि जोडिन पुगेँ, आइपुगेँ म। अब यो ट्र्याक चाहिँ यहीँसम्म बनेको रहेछ है। अझ योभन्दा अझ माथि जानुपर्छ, बन्ला पनि बिस्तारै फेज वाइज यसरी दैनिक गरेको छ। अब यसरी यहाँबाट फेरि अब म अलिकति तल स्टेपबाट क्यामेरा लिन्छु, घुमाउँछु। सुरेन्द्र नमस्ते। यसरी रमाइलो भयो, साथीभाइ भेटिन्छ।
मेरोमा हाल्दैछ।
नमस्ते अरुण भाइ। यस्तो भिरालो रहेछ, यो भिरालोमा चाहिँ जान सकिएला नि कि सकिने रहेछ। अलिक हिँड्न चाहिँ गाह्रो हुने। ल हिँड्न चाहिँ यस्तो मजा ठाउँमा हामी आफ्नै ठाउँलाई तपाईँ कारण हामी अन्त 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 गाडी दौडिने ठाउँमा हामी मर्निङ वाक इभिनिङ वाक गर्ने गर्छौँ। कति सुन्छौँ हामीले गाडीले ठोक्कर दिएर, मोटरसाइकल ठोक्कर दिएर एक्सिडेन्ट भएको कुराहरू। अब यस्तोमा हिँड्नलाई नारायणी किनार हिँड्नलाई आपत्ति के छ र? यसो सफा छ, न जनावरको डर, न पोल्युसन, न चाहिँ गाडीको डर, न भेहिकलको, मोटरसाइकलको डर। यस्तो राम्रो ठाउँमा म सबैलाई अनुरोध गर्न चाहन्छु। हुन त इच्छा आफ्नो आफ्नो हो, यहाँ कसैले कर भन्ने यहाँबाट हिँड्नुपर्छ भन्न लागेको चाहिँ होइन, यो मेरो सुझाव मात्रै हो। मर्निङ वाक इभिनिङ वाक यो चाहिँ अहिले नगरपालिका महानगरपालिकाले बनाइदिएको यो स्टेपमा हिँड्न सक्यो भने त माथि त मोटामोटी 7-8 मिटरको छ, यहाँ पनि मोटामोटी 1 मिटरको कुनै आधा मिटरको साइज हेरी हेरी छ। म तल्लोपट्टि आएँ अहिले। यसरी मनोरम दृश्यमा म अहिले इभिनिङ वाक गरिरहेको छु। यो महानगरपालिकाले जुन यो किसिमको यो विकास गर्यो, यसलाई सम्मानका साथ धन्यवाद दिनै पर्छ। मैले अघि पनि धन्यवाद दिएँ, पटक पटक धन्यवाद दिएँ। विकास गर्छु भन्ने चाहना भयो भने नहुने भन्ने कुरा भएन। म त भन्छु चाहना राख्यो भने नारायणीको नदीको कमसेकम 10-15% भाग माथि गौरेश्वर मन्दिरबाट तानेर, लिफ्टमा तानेर नारायणगढ बजारमा कमसेकम 8-10 मिटरको दायाँ बायाँ सिमेन्टेड गरेर नारायणीलाई नारायणगढ बजारमा बगाउन सके अझ कति नारायणगढ बजारको भ्यालु बढ्थ्यो होला, कति सुन्दर हुन्थ्यो होला, कति मनोरम हुन्थ्यो होला। त्यो आफ्नै एउटा कल्पना गर्ने कुरा हो। यो सोच्नलाई, कल्पना गर्नलाई पैसा लाग्ने कुरा आएन के अरे, सोच्नसम्म हो। अब हामी आधिकारिक मान्छे पनि भएनौँ। एउटा मिसन, भिजन अनि गोल भन्छ नि, एउटा कार्यशाला गोष्ठी गरेर नारायणगढ बजारलाई कसरी मनोरम, सुन्दर, विकसित गर्ने, समृद्ध गर्ने भन्ने कुरालाई नारायणगढको वासीहरूले नै चिन्तन मनन गर्न जरुरी छ। यहाँ केही गर्ला नगरपालिकाले आफ्नो ठाउँमा छ, तर नारायणगढवासीहरूले कानमा तेल हालेर बसेर हुनेवाला चाहिँ केही पनि छैन। त्यस कारणले अब त्यो जाग्न जरुरी छ। नारायणगढवासीहरू पनि आफ्नो ठाउँ, आफ्नो गाउँलाई विकास गर्न, संरक्षण सम्वर्धन गर्नलाई, हरियाली बनाउनलाई अस्ति भर्खर एउटा वडाध्यक्षको अग्रसरतामा एउटा नारायणी पर्यावरण संरक्षण अभियान भनेर एउटा संस्था वडामै दर्ता भएको छ। त्यसले चाहिँ यो जोरकुसुमबाट यो चाहिँ पुलचोकसम्म त्यसले चाहिँ यो पर्यावरण सम्बन्धी कसरी हरियाली गर्ने, कसरी सफा सुग्घर गर्ने, कहाँ ढल बिग्रेको छ, कहाँ नाली बगेको छ, त्यसलाई व्यवस्थित गर्ने र कहाँ प्लान्टेसन गर्नुपर्छ त्यो आदि हेर्ने। अब वडाध्यक्षजीले बजेट पनि आउँछ भन्नुभएको, दिन्छु भन्नुभएकै छ, आश्वासन दिनुभएको छ। अफिस पनि दिन्छु भनेर आश्वासन दिनुभएको छ। त्यसमा चाहिँ दिगम्बर दाई, आदरणीय दिगम्बर दाई, समाजसेवी दिगम्बर दाई अध्यक्ष हुनुहुन्छ। त्यसमा उपाध्यक्ष अमृत मास्के दाई हुनुहुन्छ। त्यसै गरी सचिवमा हाम्रो मदन कुमार प्रधान हुनुहुन्छ भाइ। त्यसै कार्य समितिमा म विनय श्रेष्ठ स्वयं, अरुण पियास, सहन प्रधान, उषा खरेल कोषाध्यक्षमा, अनि मदन श्रेष्ठ लगायत थुप्रै अरू साथीहरू, जम्मा 13 जना साथीहरूको एउटा समिति बनेको छ। एउटा अस्ति एउटा बैठक बसिएको थियो, वडा अध्यक्ष नभएको हुनाले, वडा अध्यक्षको नगर परिषदको बैठक भएको हुनाले वडा अध्यक्ष आउन सक्नु भएन। अब फेरि वडा अध्यक्षको नगर परिषदको बैठक सकिएको छ। अब फेरि वडा अध्यक्षकै उपस्थितिमा फेरि बैठक बसेर कसरी जाने भन्ने किसिमको कुरा गर्ने तपस्याको कुराहरू गर्न बाँकी नै छ। छेउछेउबाट हिँड्दाखेरि नि म जहिले पनि त्यो उता 2-2.5 मिटरको वाकिङ ट्र्याकमा हिँड्थेँ, यताबाट हिँड्दाखेरि छुट्टै आनन्द रहेछ। ल यस्तो राम्रो। अब यसमा चाहिँ हाम्रो चाहना चाहिँ त्यही हो, कमसेकम यहाँबाट झम्मा पौडी हान्दाखेरि नबगाओस्, गोहीले एट्याक नगरोस्, गोही छ भने पनि। अनि 50 मिटर लम्बाइ, 50 मिटर 40 मिटर चौडाइको एउटा जाली, यस्तो जाली बनोस् ताकि त्यहाँ स्नान गर्न सकोस् धर्मावलम्बीहरू, बुढाबुढीहरू, बच्चाहरू। अब यो आरती भर्खर भर्खरै सुरु भएको छ। नमो नारायण, जय आरती माता, जय गङ्गा माता भन्दै म नमन गर्दै म अगाडि बढ्न चाहेँ। अब म वाकिङ ट्र्याकमै सुरु पाउँदिनँ, वाकिङ ट्र्याकतिर लागेँ म। जुन किसिमको यो प्लान्टेसन गरेको छ यो त एकदमै राम्रो। यो तलदेखि अप टु डेट पुलदेखि माथि गौरेश्वर महादेवसम्म यसरी नै प्लान्टेसन हुनुपर्छ। यसले भुच्छिया पनि रोक्छ र सुन्दरता पनि हुन्छ। एकदमै राम्रो छ यो। यो चाहिँ अब यसरी नै गर्ने हाम्रो योजना हो। यसो गर्न पायो भने साह्रो राम्रो हुन्छ। ठाउँ ठाउँमा अलिक फराकिलो ठाउँमा यसरी गुलमोहरको रोग पनि, बोट पनि रोपिदिने, फुलहरू रोपिदिने है। यो गुलमोहरको मुनिबाट हिँड्न पाउँदा, छहारीबाट हिँड्न पाउँदा आनन्द छ। नेपालको झन्डा यहाँ चाहिँ मोटर बोटहरूको स्टेसन होला यो आयुष्मा रिभर एडभेन्चर रे। म चाहिँ अलिक तल पुलसम्म जाने गर्छु। यहीँबाट पहिला पहिला चाहिँ यहीँबाट जान्थेँ म। यहाँबाट नगइकन पुलसम्म पुग्ने गरेको छु आजभोलि चाहिँ। यसरी पुलको ठ्याक्कै पुल मुनिसम्म आइपुग्ने गरेको छु म। जाला हानेर, माछाको जाला हानिरहेको छु त्यहाँ। यसलाई एकदमै निट एन्ड क्लिन गर्नुपर्ने क्या यो वास्तवमा। 10 जना मान्छे कन्टिन्यू खट्नु पर्ने के। जाला हानिरहेको छ। यहाँको मनोरम दृश्य छुट्टै छ फेरि। यी ठ्याक्कै पुल मुनिको यो पिल्लरसम्म, पुल मुनि यसरी क्रस गरेपछि अनि फेरि म यहाँबाट फर्किने गरेको छु। यसरी नै यो प्लान्टेसन जुन गरिरहेको छु, मैले अघि नै व्याख्या गरिसकेँ। यो साह्रै साह्रै नै मनोरम, साह्रै साह्रै सुन्दर र एकदमै राम्रो, भुच्छियाको लागि पनि एकदमै राम्रो। यो यहाँदेखि नै तलदेखि माथि के अरे उसम्म नै गौरेश्वर महादेवसम्म नै यस्तै वृक्षारोपण हुनुपर्छ। यो मुनि हिँडेर के फरक पर्छ र है। यस्तो राम्रो के, ल हेर्नु त, यस्तो राम्रो व्यवस्था छ, यो एकदमै राम्रो हो। श्रीमती बिजु यहाँ मलाई पर्खिरहेको छ। ऊ मजाले हिँड्दै नै प्लान्टेसन यहाँदेखि तल गौरेश्वर महादेवसम्म यसरी प्लान्टेसन हुनुपर्छ भने कि। अब जे होस् मलाई साथ दिइरहेको छ। यहाँ नारायण किनारसम्म आएर वरिपरि यसो घुम्छ र मलाई सजिलो पनि भएको छ। त्योभन्दा 6-7 मिनटबाट लाग्यो। म हिजो अस्ति वाकिङ ट्र्याक यताबाट हिँड्थेँ 2 मिटरको, उता नारायण किनारबाट हिँडेँ नि त मैले, त्यहाँबाट हिँड्ने पनि गजब लाग्यो मलाई त। अहिले चाहिँ घर आइपुगेँ। शीतल एकदमै, ट्र्याक पनि फराकिलो, 8 मिटरको चान्चुनको त बाटै छ, अनि स्टेपमा छुट्टै फेरि गजब रमाइलो छ त्यहाँ, त्यो बाटो हिँड्नुपर्छ।
बरसात है बम बम की जय।